अन्य प्रदेशमा जस्तै कोशी प्रदेशमा पनि पछिल्लो समय सहकारीको रकम अपचलनका घटना बाहिर आउने क्रम बढेको छ। नागरिकले खाइ नखाई जम्मा गरेको पैसा सञ्चालकले मनोमानी गरिदिँदा अहिले सहकारी बदनाम बनिरहेको छ। बचतकर्ताले आफ्नो रकम फिर्ता पाउन नसकेर उजुरी गर्न थालेसँगै कोशी प्रदेश सरकारले गत पुस 18 गते वरिष्ठ अधिवक्ता भरत बहादुर थापाको नेतृत्वमा संकटग्रस्त सहकारीको व्यवस्थापन समिति गठन गरेको थियो। समितिले अध्ययन थालेसँगै हालै बचतकर्ताको 61 करोड भन्दा धेरै रकम हिनामिना भएको अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त सहकारी घोषणा गरेको छ। यस सहकारीको केन्द्रीय कार्यालय इटहरीमा छ। कोशी प्रदेश उद्योग, कृषि तथा सहकारी मन्त्रालयले सहकारीलाई मंगलबार समस्याग्रस्त सहकारी घोषणा गरेको हो।
कानुनले दिएको प्रावधानलाई टेकेर हामीले समस्याग्रस्त चाहिँ सहकारीहरूलाई व्यवस्थापन गर्ने गरी एउटा व्यवस्थापन समिति हामीले गठन, क्याबिनेटले गठन गरिसकेको अवस्था छ र यो मलाई लाग्छ अब यसले फङ्सन तत्कालै गर्ने अवस्था छ र त्यसलाई हामीले समस्याग्रस्त सहकारीहरू कुन हो भनेर विगतदेखिको हामीले त्यसलाई अनुगमन गरेर त्यसमा भएका ऐनमा भएका प्रावधान अनुसार उहाँले काम गर्नुभयो कि नभएको भन्ने कुराको नजिकबाट मसिनो गरी अनुसन्धान गरेर केही सहकारीहरू चाहिँ समस्याग्रस्त छ भनेर पहिचान भइसकेको अवस्था छ।
अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष फणिन्द्र रमण अहिले पूर्वपक्षको लागि थुनामा छन्। पक्राउ परेका कतिपय अरू सञ्चालकहरू भने धरौटीमा रिहा भएका छन्। इटहरीमा केन्द्रीय कार्यालय रहेको सहकारीले विराटचोक, विराटनगर र दमकका 13,000 भन्दा बढी सर्वसाधारणको 61 करोड बढी बचत अपचलन गरेको जनाइएको छ। मन्त्रालय थप 5वटा सहकारीको अध्ययन गरिरहेको छ। ती सहकारीको करिब 3 अर्ब पैसा जोखिममा देखिएको छ। अध्ययन भइरहेका सहकारीको नाम भने मन्त्रालयले सार्वजनिक गरेको छैन।
रजिस्ट्रार कार्यालयले अरू 5वटा जति सहकारीहरू चाहिँ यो समस्याग्रस्त छ कि भन्ने ढङ्गबाट सूक्ष्म रूपमा मसिनो गरी चाहिँ अनुगमन गरिरहेको अवस्थाहरू छ। तर अब ती मसिनो गरी अनुगमन गरिसके पश्चात मात्र त्यसलाई समस्याग्रस्त लाने कि व्यवस्थापन गर्न सकिन्छ भन्ने ढङ्गबाट रिपोर्ट आइसकेपछि हामी अगाडि भन्न सक्ने अवस्थाहरू हुन्छौँ, अगाडि भन्न सक्ने अवस्थाहरू हाम्रो रहन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ अलिकति गम्भीरताका साथ अहिले सहकारी क्षेत्रमा भएको व्यथितिलाई न्यूनीकरण गर्ने ढङ्गबाट मन्त्रालय अगाडि बढेको छ।
यता सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती जोडिएको मोरङको धनफानथाल स्थित उमा गौरी सहकारीको मुद्दा पनि विचाराधीन छ। बुधबार पोखरेलकी श्रीमती अञ्जला कोइराला भने 10 लाख धरोटीमा छुटेकी छन्। अञ्जला बुधबार अदालतमा उपस्थित भएकी थिइन्। गत मङ्सिर 27 गते सहकारीको 22 करोड 48 लाख 27,700 रुपैयाँ हिनामिना गरेको आरोपमा जिल्ला सरकारी वकिलको कार्यालय मोरङले मुद्दा दायर गरेपछि उनी फरार भएकी थिइन्।
उहाँको बयान भएर बहस पछाडि अहिले थुनछेक आएको अवस्था छ। थुनछेक आदेशमा चाहिँ उहाँबाट तत्काललाई मुद्दा पूर्वपक्षका लागि 10 लाख रुपियाँ नगद धरोटी वा सो बराबरको जेठा जमानी लिएर चाहिँ तारिखमा राख्नु भन्ने आदेश भएको छ। यसो अनुसार चाहिँ उहाँले अब नगद या जेठा जे राख्नुहुन्छ, राख्नुभयो भने तारिखमा हुनुहुन्छ, राख्नु भएन भने उहाँलाई पनि कारागार पठाइन्छ।
अञ्जलाले बयानमा कुनै दायित्व आफूसँग नरहने गरी सहकारीको सञ्चालक समितिबाट राजीनामा दिएको तथा सञ्चालक समितिको कुनै पनि माइन्युटमा हस्ताक्षर नगरेको दावी गरेको अदालतको आदेशमा उल्लेख छ। उही प्रकृतिको मुद्दामा धनपानथाल 4 का पूर्व वडाध्यक्ष रोशन राजवंशीलाई भने अदालतले पूर्वपक्षको लागि जेल चलान गरेको थियो। सहकारी ठगी प्रकरणमा अध्यक्ष श्यामकुमार रौनियार सहित 26 जना विरुद्ध मुद्दा दायर भएकोमा 23 जना भने अझै फरार छन्। सुनसरीको धरान स्थित बराह ग्रुप अफ कम्पनी मार्फत खुलेका सहकारी र कम्पनीमा 13,000 बढी सर्वसाधारणको 14 अर्ब रुपैयाँ रकम सङ्कटमा छ। यो मुद्दा पनि विचाराधीन अवस्थामा छ। विराटनगरको माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिना आरोपमा सहकारीका सञ्चालक र ऋणी विरुद्ध मुद्दा दायर भएको छ।
बराह ग्रुप अफ कम्पनीका सञ्चालकले खोलेको बराह बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष मानबहादुर विश्वकर्मा र सञ्चालक गंगाबहादुर कालीकोटे फरार भएपछि प्रहरीले उनीहरूका श्रीमतीलाई हिरासतमा राखेको छ। प्रहरीका अनुसार सहकारीबाट ठगिएको भन्दै 654 पीडितले 62वटा जाहेरी दर्ता गराएका छन्। जाहेरीमा 1 अर्ब 18 करोड 36 लाख 110 रुपैयाँ बराबरको बिगो दावी गरिएको छ। उजुरी आउने क्रम जारी रहँदा कोशी प्रदेशमा सञ्चालनमा रहेका थुप्रै सहकारीले बदमासी गरेको आशंकामा अहिले धमाधम अध्ययन हुन थालेको छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।